हेलो एभ्रिवान, फेरि पनि the next प्रिन्सको चाहिँ एपिसोड 4 को एक्सप्लेनेसन लिएर म आइसकेँ। र योभन्दा अघिको एपिसोड जुन मैले 2 भनेर एक्सप्लेन गरेको थिएँ त्यो चाहिँ 3 रहेछ। एक्चुअली मैले चाहिँ त्यो चाहिँ वेबसाइटमा गएर हेरेको थिएँ एपिसोड, अनि त्यहाँ चाहिँ 2 नै भनेर देखाएको थियो कि, तर बिचको पार्टहरू मिस्टेक भयो जस्तो नि लागिरहेको थियो, छुटे जस्तो नि लागिरहेको थियो, अनि साँच्चीमै छुटेकै रहेछ। अनि आज बल्ल थाहा पाएँ यो एपिसोड हेर्दाखेरि। म त्यो नयाँ एपिसोड पनि, मतलब 2 एपिसोड पनि कता एक्सप्लेन गरिदिन्छु ल। अहिले चाहिँ 4 स्टार्ट गरौँ ल।
एपिसोडको स्टार्टिङमा चाहिँ हामीलाई केनेथिनको चाहिँ क्राउनिङ सेरेमनी सकिसकेपछि उसले पियानो बजाइरहेको देखिन्छ। अनि उसले बजाएको पियानो यस्तो राम्रो हुन्छ कि त्यहाँ भएका सबै अडियन्सहरूले चाहिँ खुसीका साथ सुन्छन्। अनि पियानो बजाएर सकिसकेपछि चाहिँ एउटा थाइल्यान्डको प्रिन्सेस भनौँ है, ऊ चाहिँ ल्याडी एओन भन्ने केटी चाहिँ प्रिन्सेस चाहिँ आएर चाहिँ केनेथिनसँगलाई चाहिँ आफ्नो इन्ट्रोडक्सन गराउँछ। अनि हजुरलाई कङ्ग्रेचुलेसन भन्दै उसँग कुरा गर्छ। अनि म थाइल्यान्डको प्रिन्सेस हो भनेर पनि भन्छ। अनि केनेथिनले पनि तिमीलाई यहाँ जोइन गरेको देखेर मलाई एकदम धेरै खुसी लाग्यो भन्दै उसँग कुरा गर्छ। अनि त्यत्तिकैमा चाहिँ उसको राजा हजुरबुवा आएर चाहिँ उसलाई चाहिँ अरू अरू राजाहरूसँग पनि भेटाउनुहुन्छ कि अरू अरू देशको राजाहरूसँग पनि। त्यतिकैमा चाहिँ जुन कुरा गर्न आएको अरू राजा हुन्छ नि, त्यो चाहिँ चाइनाको राजा हुँदो रहेछ। अनि उसले पनि यो उसमा पार्टिसिपेट हुन पाएकोमा धेरै खुसी लाग्यो भन्छ। अनि यतातिर चाहिँ चरणले चाहिँ केनेथिनको कानमा लगाएको इयरबडको रूपबाट चाहिँ सबै कुरा बताइरहेको रहेछ के यो चाहिँ यो देशको राजा हो, अनि यो देशको राजासँग हाम्रो यस्तो रिलेसन छ, यसरी कुरा गर्नु भन्दै उसँग कानमा चाहिँ इन्फर्मेसन दिइरहेको हुँदो रहेछ। अनि केनेथिनलाई फेरि धेरै देशहरूको चाहिँ भाषाहरू बोल्न आउँदो रहेछ के। अनि उसले चाहिँ त्यो पर्सनसँग चाइनिज भाषामा नै बोल्छ के। अनि त्यस्तो बोलिसकेपछि उसलाई पनि त्यो चाइनाको राजालाई पनि राम्रो लाग्छ उसँग कुरा गर्दा। अनि यो कुरा सकिसकेपछि चाहिँ उसले त्यही इयरबडको थ्रु चाहिँ चरणलाई चाहिँ thank you, तिमीले मेरो हेल्प गर्यौ भन्छ। अनि यतातिर भने फेरि अर्को राजासँग भेटाउनुहुन्छ के त्यही राजाले है, उसको हजुरबुवाले। अनि त्यसको चाहिँ त्यो राजाको चाहिँ छोरा पनि हुँदो रहेछ कि। अनि उसको नाम चाहिँ प्रिन्स क्याल्भिन हुन्छ। अनि प्रिन्स क्याल्भिन पनि केनेथिनसँग भेटेर खुसी मान्छ। अनि उनीहरूले राम्रोसँग इन्ट्रोडक्सन गराउँछन्। अनि प्रिन्स क्याल्भिनलाई चाहिँ एक्चुअली आर्टहरूमा एकदम राम्रो लाग्दो रहेछ के पार्टिसिपेट हुन। अनि त्यही भएर चाहिँ त्यो क्याल्भिनको बाबाले पनि राजासँग चाहिँ मेरो छोरा यस्तोमा इन्ट्रेस्टेड छ, हजुरको कन्ट्रीमा आएर सिक्न पायो भने एकदम धेरै खुसी मान्छ भनेर भन्नुहुन्छ। अनि उसले पनि हुन्छ भनेर भन्छ। त्यसपछि फेरि केनेथिन चाहिँ जापानको राजासँग पनि जापानिज भाषामा नै बोल्छ के। अनि त्यो राजा पनि एकदम खुसी मान्दै जान्छ। एकैछिनमा फेरि रसियनको राजा पनि आउनुहुन्छ। अनि रसियनको राजासँग पनि ऊ रसियन भाषामा नै बोल्छ के। अनि त्यसरी बोल्दाखेरि चाहिँ सबै राजाहरूले पनि राम्रो मानिरहेका हुन्छन्। अनि यतिकैमा चाहिँ उनीहरूको डान्स गर्ने टाइम पनि हुन्छ कि। अनि यता पछाडिबाट चाहिँ उसको बटलरले चाहिँ यो कुरा सकिसकेपछि चाहिँ अब हाम्रो डान्स गर्ने टाइम भयो, हजुरले डान्सको लागि पनि रेडी हुनुपर्छ भन्दै उसलाई लिएर जान्छ। अनि सेरेमनी स्टार्ट हुन्छ, I mean सङहरू गीतहरू पनि स्टार्ट हुन्छ। अनि त्यसपछि सबैजनाले डान्स गर्न नि स्टार्ट गर्छ। अनि त्यही बेलामा चाहिँ प्रिन्सेस अवा जुन चाहिँ त्यो बर्ड खालको किङडमको रानी मतलब प्रिन्सेस हुन्छ नि, उसँग डान्स गर्नुको लागि भन्छ केनेथिनले। अनि मान्छे पनि। अनि यतातिर भने यो जुन बटलर हुन्छ के, यो चाहिँ प्रिन्स रमिल जुन स्नेक खालको उस थियो नि त्यसको चाहिँ प्रिन्स हुन्छ। अनि उनीहरूको बिचमा पनि आँखा जुधिरहेको हुन्छ। त्यही बेलामा एउटा केटीले गएर चाहिँ हाम्रो चरणलाई पनि डान्स गर्नको लागि स्टेजमा बोलाउँछ। अनि डान्स गर्न स्टेजमा आएको चाहिँ देख्छ कि केनेथिनले पनि। अनि यतातिर चरणले पनि उसलाई नै हेरिरहेको हुन्छ डान्स गर्ने बेलामा। अनि एक्कासी के गर्छ त भन्दा प्रिन्स केनेथिनले चाहिँ जब साट्ने बेला हुन्छ नि पार्टनर, त्यतिखेर चाहिँ गएर उसको चरणको हात छोपेर उसँग डान्स गर्न थाल्छ। अनि यिनीहरूले राम्रोसँग डान्स पनि गर्छन्, सबै कुरा ठिक नै भइरहेको हुन्छ तबसम्म जबसम्म चाहिँ झुक्केर है केनेथिन चाहिँ लड्न थाल्छ। अनि त्यो लड्न थाल्दाखेरि चाहिँ तिनीहरूको बिचमा जुन नजिक हुन्छ नि एकदम बढी, मतलब डिस्टेन्स चाहिँ एकदम कम हुन्छ क्या। त्यसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हलचल हुन थाल्छ। अनि त्यहाँ भएका रिपोर्टरहरूले पनि दुईजनाको बिचको फोटो खिचिहाल्छन्। अनि त्यो कुरा चाहिँ उसको बटलरले नै देख्छ कि। अनि तिनीहरूले चाहिँ एक दुसरामा चाहिँ गफ गर्न पनि थाल्छन् कि, कुराकानी गर्न थाल्छन्। अनि त्यसपछि त्यही बेलामा उसले चाहिँ उसको बटलरले आएर चाहिँ केनेथिनलाई चाहिँ अब हजुरलाई ब्रेक चाहिन्छ, हजुरहरू चाहिँ फन गर्नु, उसलाई चाहिँ ब्रेक चाहिन्छ भन्दै उसको बटलरले लिएर जान्छ माथि। अनि फेरि उसको ड्रेसअप चेन्ज गरिन्छ। अनि फेरि उसले नयाँ ड्रेसअप लगाइसकेपछि अब उसले चाहिँ इन्टरभ्यू दिनुपर्ने हुँदो रहेछ कि। अनि त्यही भएर चाहिँ उसको बटलरले चाहिँ उसलाई बुझाइरहेको हुन्छ कि चरण रिलेटेड कुराहरू क्वेसन आयो भने चाहिँ नभन्नु होला, स्क्रिप्टसँगै मतलब स्क्रिप्टमा जे जे भनेको छ त्यही कुरा मात्र भन्नु होला भनेपछि उसले नि हुन्छ भन्छ। अनि चरणलाई चाहिँ तल नजाऊ भन्न अप्ठ्यारो मानी मानी भनिरहेको हुन्छ। अनि उसले पनि होइन म तल जाँदिनँ, म यहीँ वेट गर्छु भनेर भन्छ चरणले नि। अनि त्यसो भनिसकेपछि ल जाम हिँड्नुहोस्, हजुरलाई तल वेट गरिरहेका छन् भन्दै केनेथिनलाई चाहिँ तल लिएर जान्छ। अनि तिनीहरू इन्टरभ्यूहरूले पनि उसको लाइफ रिलेटेड क्वेसनहरू सोध्छन्। अनि उसले पनि मजाले इन्टरभ्यू दिइरहेको हुन्छ, राम्रोसँग हाँसी मजाकमा नै इन्टरभ्यू चलिरहेको हुन्छ। लास्टमा आएर फेरि उसले चाहिँ त्यही आज हजुरको डान्स गर्ने बेलामा चाहिँ दुईजनाको बिचमा इन्टरभ्यू के अरे हजुर दुईजनाको बिचमा चाहिँ क्लोजनेस देखियो, कस्तो टाइपको क्लोजनेस छ हजुर दुईजनाको बिचमा भन्दै चरण र हजुरको बिचमा के छ भनेर क्वेसन सोध्न थाल्छ। अनि त्यो क्वेसन सुन्ने बित्तिकै उसले चाहिँ आफ्नो बटलरलाई हेर्छ। अनि बटलरले पनि अब उहाँको चाहिँ अरूसँग काम गर्ने अरूसँग नै अपोइन्टमेन्ट पनि छ, उहाँलाई जानुपर्ने हुन्छ सरी भनेर उसलाई लिएर जान्छ। माथि गइसकेपछि चाहिँ बटलरले हजुर थाक्नुभयो होला, म हजुरको लागि केही स्न्याक्सहरू लिएर आइदिन्छु भन्दै उसको बटलर त जान्छ। अनि चरण भने त्यहीँ हुन्छ। अनि केनेथिनले तिमी पनि थाक्यौ होला, आएर मेरो नजिकै बस भनेर भनेको हुन्छ। अनि चरणले होइन यो त मेरो ड्युटी नै हो भनेपछि तिमी कति उभिन्छौ क्या, आऊ मेरो साइडमा आएर बस भन्दै आफ्नो साइडमा चाहिँ सिट खाली गरेर त्यहाँ बस्न लगाउँछ। अनि ऊ चाहिँ अलि उतातिर गएर बसेको हुन्छ। अनि फेरि उसले भनेपछि चाहिँ उसको साइडमै गएर बस्छ के। अनि त्यसपछि केनेथिनले उसँग कुरा गर्न थाल्छ, तिमीले ड्युटी ड्युटी भन्छौ, तिम्रो ड्युटी चाहिँ के हो नि भनेर भन्दाखेरि चाहिँ हजुरलाई प्रोटेक्ट गर्नु र हजुर रिलेटेडको पर्सनहरूलाई पनि प्रोटेक्ट गर्नु र जुन एस्वादेथिन भनेको हर्स रिलेटेड जुन किङडम छ नि यसको लागि चाहिँ जहिले पनि लोयल रहनु र त्यहाँ भएका पर्सनहरूलाई पनि प्रोटेक्ट गर्नु भनेर भन्छ। अनि केनेथिनले भने जब हामी दुईजना मात्र छौँ तब तिमी यस्तो फर्मल्ली किन बोल्छौ, फर्मल्ली बोल्न जरुरी छैन भनेर भन्छ क्या। अनि उसले पनि हुन्छ हुन्छ म त्यसै गरी बोल्छु नि हाइनेस भन्छ। अनि त्यसपछि तिमी अघि इन्टरभ्यू रुममा चाहिँ मसँग किन आएनौ नि भनेर भन्छ। अनि त्यसपछि चरणले भन्छ अघि हामी डान्स गर्दाखेरि चाहिँ धेरै मान्छेहरूको आँखा चाहिँ हामीतिरै थियो, अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ हजुरको इमेजलाई इफेक्ट गर्न सक्छ त्यही भएर भनेर भन्छ। अनि मलाई चाहिँ मेरो इमेजले चाहिँ केही म्याटर गर्दैन भनिरहेको हुन्छ केनेथिनले भने। अनि कुरो तिमीले यत्तिकै भनिदिएको भए पनि त हुन्थ्यो नि कि तिमीले मेरो केयर गर्छौ भनेर, तिमीलाई त्यति केयर गर्छु भन्न पनि आउँदैन नि, तिमीले गर्छौ नि भनेर भन्छ। अनि त्यसपछि चरणले चाहिँ म हजुरको केयर गर्छु भनेर बताउँछ। अनि यो कुरा गरिरहेको चाहिँ बाहिरबाट ठ्याक्क इन्टरभ्यूहरूले चाहिँ त्यो माइक चाहिँ लिन बिर्सेको हुँदो रहेछन् कि। अनि तिनीहरूको दुईजनाको बिचमा फ्लर्टिङ भइरहेछ भन्दै कुरा गरेको चाहिँ बाहिरबाट बटलरले सुन्छ। अनि बटलरले चाहिँ छिटो भित्र आएर बताउँछ कि इन्टरभ्यू त अझै पनि माइक त अझै पनि जोइन भएको भए तिनीहरूले सुनिरहेका रहेछन् भनेर। तर कस्तो हुन्छ भने यो कुराहरू चाहिँ ब्रोडकास्ट भइसकेको हुन्छ, धेरै मान्छेहरूले चाहिँ त्यो इन्टरनेटमा राखिसकेका हुन्छन् कि त्यसको बारेमा। अनि यतातिर भने त्यही बर्ड खालको किङडमको राजाले पनि प्रिन्स चनाले पनि त्यसको बारेमा थाहा पाउनुहुन्छ। अनि आफ्नो छोरीलाई त्यसको बारेमा सोद्धाखेरि होइन तिनीहरू कपाल हुँदैनन्, कपाल होइन होला, तिनीहरूलाई आफ्नो स्ट्याटसको बारेमा थाहा छ, त्यस्तो होइन होला भनिरहेको हुन्छ। अनि यतातिर राजाले भने मलाई त खै केही पत्तै लाग्दैन, तिनीहरूले एटेन्सन ग्र्याब गर्नको लागि पनि यस्तो गर्न सक्छन्, तिमी यस्तो यस्तो कुरामा चाहिँ छोड है, बरु आफ्नो प्र्याक्टिसमा ध्यान देऊ, यस्तो यस्तो कुरामा चाहिँ ध्यान नदिनु नि भन्दै आफ्नो छोरीलाई भन्छ। अनि तर उसको छोरीले भने उतैतिर सपोर्ट गरिराखेको हुन्छ, यस्तो होइन होला भन्दै, तर मन बन्यो भने उनीहरू दुईजनालाई चाहिँ सिप गरिराखेको हुन्छ कि। अनि रुक्क लाएर प्र्याक्टिस गर, किन तिमीलाई नभए अरू कुनै उस के अरे ट्रेनर ल्याइदिउँ भनेर पनि सोध्छ के। अनि उसले चाहिँ उसको छोरीले चाहिँ नाइ त्यही ट्रेनर नै ठिक छ भन्दै अरू ट्रेनर माग्न नि मना गर्छ क्या। अनि दुईजनाको बिचको जुन कन्भर्सेसन छ त्यो त इन्टरनेटभरि एकदम धेरै भाइरल भइसकेको हुन्थ्यो के अरे। त्यही भएर यतातिर प्रिन्स रमिलले पनि त्यसैको बारेमा चाहिँ थाहा पाइरहेको हुन्छ। अनि उसको बटलरसँग कुरा गर्दै यसले यो के गर्न खोजेको हो भनेर कुरा गरिरहेको हुन्छ। अनि उसको बटलरले पनि सायद यो इन्टरनली चाहिँ भएको होइन, किनभने इन्टेन्सनल्ली चाहेर त गरेको होइन जस्तो लागिरहेछ भन्छ।
यता भने राजाले चाहिँ आफ्नो नाति भनौँ नि केनेथिन अनि चरणलाई चाहिँ बोलाएको हुन्छ। अनि भन्छ तिमीहरूलाई थाहा नै छ होला रिजन मैले तिमीहरूलाई यहाँ किन बोलाएँ भनेर भन्दाखेरि केनेथिनले नि भन्छ हजुरले पक्कै पनि त्यही रुमर्सको बारेमा सोध्नको लागि बोलाउनु भएको होला, थाहा छ हजुरलाई अहिले वर्ल्डले जे जे भने पनि तर हामी दुईजनाको बिचमा जुन रिलेसनसिप छ त्यो फरक छ, हामी दुईजना चाहिँ हल्का क्लोज छौँ किनभने उसले मलाई सँगै लिएर आएको थियो, त्यही भएर म चाहिँ उसको प्रति चाहिँ हल्का धेरै क्लोज छु, तर हामी दुईजनाको बिचको सिचुएसन जुन छ त्यो चाहिँ त्यस्तो टाइपको छैन भनेर भन्छ। अनि चरणले पनि हजुर विश्वास गर्नु हामीमाथि, यसको माथि ढुक्क भएर बस्नुहोस् भनेर भन्छ। म चाहिँ राजाको, म त हजुरको नातिको ख्याल मात्र राख्छु, केयर मात्र गर्छु भनेर भन्छ। केनेथिनले पनि उसले भनेको कुरा सही हो, हामी दुईजनाको बिचमा त्यस्तो केही फिलिङ छैन भनेर भन्छ। अनि त्यही बेलामा ला अब यो सिचुएसनलाई चाहिँ के गर्ने, रुमर्सको बारेमा के गर्ने भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसको केनेथिनको बटलरले चाहिँ मसँग एउटा आइडिया छ भनेर भन्छ के। अनि तिनीहरूले चाहिँ जुन अहिले जुन इमेज आइरहेको छ नि केनेथिनको, त्यो चाहिँ एउटा राम्रो टाइपको इमेज नै आइरहेको थियो अरे कि त्यो रुमर्सको कारणले गर्दा। त्यही भएर त्यो अहिले चाहिँ झन् कभरअप गर्नुको साटो तिनीहरूले जस्तो चाहिरहेको छन् त्यस्तै रुमरलाई गराएर राख्दाखेरि नै मान्छेहरूको बिचमा राम्रै सिचुएसन हुन्छ भन्ने भएर चाहिँ यिनीहरूले चाहिँ झन् फोटोसुट गराइदिन्छन् कि दुईजनाको बिचको। अनि त्यो फोटोसुट पनि कस्तो क्युट टाइपको फोटोसुट हुन्छ। त्यो फोटोसुटमा दुईजना चाहिँ नजिक पनि आउँछन् एक दुसराको। अनि फोटोसुट कम्प्लिट भइसकेपछि चाहिँ केनेथिन यस्तो थाक्या हुन्छ कि अब म थाकिसकेँ भनेर हुन्छ। अनि नुहाउन जान नि अल्छी मानिरहेको हुन्छ, तर उसको बटलरले चाहिँ अब हजुर नुहाउनु जानुपर्ने हुन्छ भनेर लिएर जान थाल्छ कि होइन म आफै गर्न सक्छु, पर्दैन पर्दैन तिमी नुहाऊ, तिमी थाकिसक्यौ होला, यत्रो उस भएपछि बरु जाऊ तिमी गएर रेस्ट गर भन्छ। उसले चाहिँ चरणसँग कुरा गरेको कि जस्तो सोचिरहेको हुन्छ, तर तिमीलाई भनेको भनेपछि चाहिँ त्यो जान्छ। अनि ठ्याक्कै त्यही बेलामा चरण पनि जान थाल्छ। अनि केनेथिनले चाहिँ तिमीलाई कसले जान भन्यो, तिमीलाई मैले जान भनेकै छैन, अझै म तिमीसँग कुरा गर्नै छ भनेर भन्छ। अनि तिमीले अघि नै भन्यौ नि राजाको अगाडि चाहिँ म उसको सिम्पल रोयल गार्डन मात्र हो भन्नुको मतलब के हो भनेर भन्दाखेरि मैले जे भनेको थिएँ त्यही मात्र त हो नि भनेर भन्छ। त्यसो भए के तिमी मेरो साथी होइनौ त भनेर नि सोध्छ कि केनेथिनले। अनि उसले भने केही पनि एन्सर गर्दैन अनि त्यहाँबाट चाहिँ जान्छ के। अनि हजुरको भोलि बिहान क्लासेस पनि छ, लेसन पनि छ, हजुर चाँडै सुत्नु भन्दै उसलाई भनेर जान्छ। अनि ऊ भने केनेथिन भने आफूले बाबाले दिएको चक्लेटहरू हुन्छ नि उसको बेड साइडमै राखेको हुन्छ, त्यही सम्झिँदै सुत्छ। अनि अर्को दिन बिहानै चाहिँ उसको लेसन स्टार्ट भएको हुन्छ। एक्चुअली एमेलीमा चाहिँ लङ टाइमसम्म चाहिँ त्यो जुन स्नेक खालको किङडम छ नि त्यसले चाहिँ रुल गरेको रहेछ के। अनि एक्चुअली जब कोलोनाइज भएको हुन्छ नि, जब कुनै अरू बाहिरको उसले चाहिँ त्यो पुरै इमिलीको उसमा चाहिँ राज गरेको थियो नि, त्यतिखेर चाहिँ त्यो मान्छेहरूले एकदम दुःख झेल्नु पर्दो रहेछ क्या, त्यतिखेर एकदम धेरै अत्याचार हुँदो रहेछ कि यिनीहरूको माथि। अनि त्यही बेलामा चाहिँ त्यो स्नेक खालको एउटा पर्सनले चाहिँ राजासँग चाहिँ कम्पिटिसन गरेर फेन्स थियो कि तिनीहरूको त्यो सर्ट के भन्छ सोर्ड फाइटिङ हुन्छ नि, फेन्सिङको कम्पिटिसन जितेर अनि त्यतिखेरको बेलामा राजा भएको रहेछ। अनि उसले नै अबदेखि जसले पनि यो फेन्सिङ कम्पिटिसन जित्छ ऊ नै राजा हुन्छ भनेर डिसाइड गरेको रहेछ कि। अनि त्यही भएर त्यो हुन्छ नि लङ हिस्ट्रीमा चाहिँ तिनीहरूको हिस्ट्री रहेछ। अनि रोयल फेन्सिङ कम्पिटिसनको स्टार्टिङ पनि त्यसरी भएको रहेछ। अनि ताकि चाहिँ जुन हायर हुन्छ त्यसरी राइटफुल तरिकाले चाहिँ डिटरमाइन गरोस् भनेर। अनि त्यही बेलामा चाहिँ केनेथिन हराउँछ कि कुरैमा। अनि तिमी चाहिँ किन हरायौ भनेर भन्दाखेरि चाहिँ के मलाई पनि यहाँ त्यसैको लागि लिएर आएको हो नि, एक्चुअली मलाई मतलब हुन्छ नि हल्का कसैले पनि उस गर्दैन, मलाई यहाँ चाहिँ सिर्फ थ्रोनको लागि चाहिँ लिएर आएको हो नि भनेर भन्छ। अनि यिनीहरूले चाहिँ होइन त्यस्तो केही नसोच्नुहोस्, हजुरलाई हजुरको सेफ्टीको लागि नै तिमीलाई उता पठाएको हो, त्यस्तो केही पनि होइन भनेर भनिरहेको हुन्छ। तर होइन यो एमिलीको नेक्स्ट उस चाहिँ मेरो फादरलाई बनाउनुको लागि चाहिँ मलाई बोलाएको हो, मलाई यति बेरसम्म चाहिँ किन बोलाएको थिएन भने किनभने म युजफुल थिएन, अब चाहिँ म युजफुल भएको कारणले गर्दाखेरि र यत्रो बेरसम्म चाहिँ मलाई ट्रेन गर्नुको कारण पनि सबै यही थियो नि, मलाई अब ठ्याक्कै युजफुल भएको कारणले गर्दाखेरि मलाई बोलाएको हो भनेर त्यस्तो केही पनि नमान भनिरहेका हुन्छन् यिनीहरूले। अनि फेरि भन्न थाल्छ छोड्दो यस्तोको बारेमा, मलाई यसको बारेमा केही मतलब पनि छैन, आखिर तिमीहरू दुईजनालाई नै थाहा छ म यस कम्पिटिसनमा कम्पिट गर्नुको कारण भनेको पनि म आफ्नो बाबाको हुन्छ नि आफ्नो जुन बाबा थियो उसलाई चाहिँ कसरी के भयो भन्ने कुरा सबै कुरो बारेमा थाहा पाउनको लागि मात्रै हो, म कसले त्यहाँ हमला गरेको थियो भन्ने कुरा थाहा पाउनको लागि मात्रै हो भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसले चाहिँ चरणले चाहिँ उसको बटलरलाई बाहिर पठाइदिन्छ अनि भन्छ तिमीले एउटा प्रमिस गर्यौ भने मैले तिमीलाई एउटा कुरा भन्न चाहन्छु भनेर भन्छ। अनि केनेथिनले नि प्रमिस गर्छ। अनि हुन्छ हुन्छ ल मैले प्रमिस गरेँ भन न त भनेर भन्छ। अनि उसले भन्छ मैले आफ्नो उसलाई के त्यही त्यो जुन के अरे के भन्छ सिक्रेट डिटेक्टिभ भनौँ न उसलाई पठाएको थिएँ विदेशमा कसले हमला गरेको भनेर थाहा पाउनको लागि। अनि उसले थाहा पाएको मध्येमा चाहिँ जुन पुलिस अफिसर थियो नि त्यो चाहिँ एक्चुली उसको मतलब त्यो स्नेक खालको किङडममा चाहिँ काम गर्दो रहेछ कि। अनि 81 उसको ब्याकग्राउन्ड पनि एकदम अजिब टाइपको रहेछ कि उसले चाहिँ 81 नै ऱ्याङ्कहरू मतलब प्रमोसनहरू पाएको रहेछ कि। अनि त्यसको बारेमा चाहिँ त्यही उसलाई बताएको पनि रहेछ त्यसको उसले। अनि यसले नै सायद उसलाई मार्नको लागि केनेथिनलाई मार्नको लागि त्यही राजाले इस्ट के त्यही कि स्नेक खालको राजाले पठाउनु भएको होला भनिरहेको हुन्छ। अनि ए त्यसो भए यो कुरा चाहिँ प्लिज तिमीले ग्रेन्डपालाई नभन ल, यसको बारेमा चाहिँ सुरुमा हामी आफै पत्ता लगाऊँ, त्यसपछि आज म चाहिँ त्यो स्नेक खालको किङडममा जान चाहन्छु भनेर भन्छ। अनि यता स्नेक खालको किङडमको राजा त्यही प्रिन्स रजतले चाहिँ उनीहरूको बिचमा डिएनए फेरि गराएको हुँदो रहेछ। अनि यो डिएनए चाहिँ साँच्चीमै ट्रु रहेछ भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ प्रिन्स केनेथिन आउँछ। प्रिन्स केनेथिन आउने बित्तिकै चाहिँ त्यो प्रिन्स रजतले चाहिँ उसलाई मतलब हुन्छ नि आउने बित्तिकै ओ तिमी कसरी आयौ, राम्रो त भयो तिम्रो जोर्नी भन्दै उसँग कुरा गर्न थाल्छ। अनि तिमी मेरो सिटी घुम्न आएछौ, मलाई खुसी लाग्यो भन्छ। अनि होइन सबै राम्रो भयो अङ्कल, राम्रोसँग आएँ म भन्दै भन्छ। अनि त्यसपछि ठ्याक्कै त्यही बेलामा त्यहाँ प्रिन्स रमिल पनि हुन्छ कि। अनि प्रिन्स रमिल पनि मेरो भाइ घुम्न आएछ, मलाई एकदम धेरै खुसी लाग्यो तिमी आज यो उस घुम्न आएकोमा भनेर भन्छ। हामी दुईजना चाहिँ एउटै एजको हो त्यो भनेर पनि भन्छ। अनि राजाले पनि तिमी दुईजना एउटै एजको छौ, तिमीहरू सजिलो हुन्छ कुरा गर्न, उसलाई चाहिँ आज पुरै प्यालेस घुमाइदेऊ, हाम्रो एरिया सबै घुमाइदेऊ नि, अनि हाम्रो हिस्ट्रीहरूको बारेमा पनि बताइदेऊ, अनि लास्टमा चाहिँ म्युजियम पनि देखाइदिनु, त्यहाँ हिस्ट्रीहरूको बारेमा पनि धेरै कुराहरू छ भनेर भन्छ। अनि प्रिन्स रमलले पनि तिमीले मलाई जे क्वेसन पनि सोध्न सक्छौ, अझ उसलाई चाहिँ स्याभेज हान्दै हाम्रो एक्चुअली ओल्डेस्ट हो नि त, त्यही भएर हामीलाई सबै कुरा थाहा छ, तिमीले जे क्वेसन पनि सोध्न सक्छौ जस्तो टाइपले भन्छ। अनि उसले पनि हुन्छ भनेर भन्छ। अनि प्रिन्स रमिलले चाहिँ सबै महल चाहिँ घुमाइदिन्छ कि उसलाई। अनि त्यसपछि भन्छ अझै एउटा ठाउँ छ तिमीलाई घुम्न चाहन्छौ, आउटसाइडरकोहरूबाट चाहिँ त्यो एकदम क्लोज छ भनेर भन्छ कि। त्यो एकदम सिक्रेट टाइपको प्लस हो त्यो चाहिँ, त्यस्तै मान्छेहरू चाहिँ यहाँभित्रको जुन हाम्रो स्नेक क्ल्यानको मान्छेहरू हुन्छ नि तिनीहरूलाई मात्र थाहा छ, बाहिरको मान्छेहरूले चाहिँ थाहा पाउँदैन। यदि तिमी जान चाहन्छौ भने म लिएर जान्छु भनेर भन्छ। अनि साँझ जाने पक्का गर्छन् यिनीहरूले। अनि त्यसपछि चाहिँ ऊ गइसकेपछि चाहिँ ठ्याक्कै केनेथिन र चरणको बिचमा कुरा हुन्छ। अनि उसले भन्छ कि मलाई लाग्दैन कि रमिल पनि रजतको प्लानमा, प्रिन्स रजतको प्लान्समा चाहिँ इन्क्लुड गरेको छ, अहिलेसम्म हामी यहाँ आउँदाखेरि चाहिँ हामीले केही कुरा पनि थाहा पाउन सकिएन भनेर भन्छ। अनि उता चरणले चाहिँ तिमी त्यति सजिलै चाहिँ प्रिन्स रमिललाई चाहिँ ट्रस्ट नगर ल, साँझ चाहिँ म पनि जाऊँ कि भनेको हुन्छ। अनि उसले चाहिँ होइन होइन तिमी पर्दैन, मलाई केही भयो भने म तिमीलाई कल गरिहाल्छु नि, तिमी त्यस्तो केही पनि नमान, मलाई एक्लै जान देऊ, मलाई त्यस्तो धेरै उसले केही गर्छ जस्तो पनि लाग्दैन भनिरहेको हुन्छ। तर यतातिर चरणले भने तिमी नभुल कि ऊ तिम्रो राइभल हो, कम्पिटिसनमा जे पनि हुनसक्छ भनेपछि होइन म कल गर्छु भनेर जान्छ। अनि एउटा ठुलो फरेस्ट हुँदो रहेछ क्या त्यो स्नेक क्लानको। अनि त्यहाँ चाहिँ यिनीहरू चाहिँ साइकलिङ गरेर जान्छन् है। अनि एउटा एकदम राम्रो प्लेसमा जहाँबाट चाहिँ सबै एरिया देख्छन्, सबै फरेस्ट देखिन्छ नि, त्यहाँ गएर देखाउँछ क्या। अनि उसले भन्छ तिमीले यही हो प्लेस जुन चाहिँ आउटसाइडरहरूकोबाट नजिकै छ भनेर भनेको थियौ भनेर भन्दाखेरि यही हो, तिमीलाई थाहा छ जुन प्रिन्सेस कुनाथा तिम्रो मम्मी हुनुहुन्छ नि, उहाँ चाहिँ एक्चुअली हाम्रो फ्यामिली हो, उहाँ चाहिँ हाम्रो मेरो बाबाको बहिनी हो, त्यही भएर हामी फ्यामिली हो, मैले तिमीलाई यो ब्रेसलेट दिन चाहेँ भन्दै उसलाई त्यो ब्रेसलेट लगाइदिन्छ। अनि उसले पनि thank you भनेर भन्छ क्या त्यो ब्रेसलेट पाएपछि। अनि उसले प्रिन्स रमिलले भन्छ कि मलाई जहिले पनि नराम्रो फिल हुन्छ, सबै मान्छेहरूले चाहिँ प्रेसर गरेको जस्तो फिल हुन्छ, तब चाहिँ म यहाँ आउँछु, जब मलाई स्माइल फिल हुन्छ तब म चाहिँ यहाँ आउँछु आफ्नो स्ट्रेसहरूलाई चाहिँ उस गर्नको लागि भनेर भन्छ। अनि त्यसपछि फेरि त्यही बेलामा चाहिँ उसले उसलाई सान्त्वना पनि दिन्छ। अनि यिनीहरू घुम्दै फिर्दै अर्कै ठाउँमा आउँछन्। अनि त्यसपछि त्यहाँ प्रिन्स रमिलले चाहिँ स्नेकको स्ट्याचु भएको ठाउँ देखाउँछ। अनि यो चाहिँ हामीले प्रे गर्ने गडेस टाइपको मूर्ति हो, तिमीले यही फिगर चाहिँ हाम्रो उसमा हुन्छ नि हाम्रो चिन्हको रूपमा पनि देखेको छौ होला, हाम्रो फ्ल्यागहरूमा पनि देखेका छौ होला, हेर त तिमीलाई मैले दिएको ब्रेसलेटमा पनि यही चिन्ह छ भनेर भनिसकेपछि उसले ठ्याक्क आफ्नो ब्रेसलेट हेर्न खोज्छ, तर उसको ब्रेसलेट भने हराइसकेको हुँदो रहेछ क्या। अनि त्यही भएर प्रिन्स रमिलले चाहिँ के भन्छ भने तिमीहरूको त थाहा भएन, तर हाम्रो स्नेक क्ल्यानमा चाहिँ कसैले पनि केही गिफ्टहरू दिन्छौँ भने त्यो गिफ्टलाई चाहिँ आफ्नो लाइफभन्दा पनि धेरै मानेर प्रोटेक्ट गर्छौँ भन्छ। अनि त्यस्तो नमान, तर तिमी केही पनि ठिक छ, तिमी यहीँ खोज, म चाहिँ हामी अघि आएको ठाउँ छ नि त्यतातिर गएर खोज्छु भन्दै साइकल चलाएर ऊ चाहिँ जान्छ। अनि अलि पर गइसकेपछि चाहिँ उसले भेटाउँछ पनि के त्यो ब्रेसलेट। अनि तर चाहिँ अब अभियसली उसको प्लान हो नि त यो त यहाँ फसाउने उसलाई। अनि त्यही भएर चाहिँ यतातिर भने प्रिन्स केनेथिन कुर्याकुरै हुन्छ, त्यो उसै आउँदैन कि, अनि आफै साइकल चलाएर जान थाल्छ। आधा बाटोमा गएपछि ऊ लड्छ कि, अनि उसलाई बाटो पनि केही थाहा हुँदैन। अनि लडिसकेपछि ऊ त्यहीँ बस्छ। अनि यतातिर भने ऊ चाहिँ चरण चाहिँ वेट गरिरहेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ रमिलको जुन बटलर हुन्छ नि उसले आएर बताउँछ कि ए ऊ आउँछ। अनि ऊ आइसकेपछि चाहिँ ठ्याक्कै त्यही बेलामा चाहिँ ठ्याक्कै त्यही बेलामा कुरा गरिरहेकै हुन्छन् कि प्रिन्स रमिल पनि आएर चाहिँ केनेथिन भेटेकै छैन भनेर भन्छ। अनि आफ्नो बटलरले त्यहाँदेखि तिमी यहाँ चाहिँ के गरेको, भोलि आउने थिएनौ होइन र तिमी त भनेर भन्छ। अहिले त्यो कुरा छोडा, हामीले चाहिँ सुरुमा प्रिन्स केनेथिनलाई खोज्न जाऊँ भन्दै सबैजना खोज्न जान्छन्। अनि उतातिर गइसकेपछि चाहिँ अझ प्रिन्स क्यामिलले चाहिँ अर्कै बाटो लिएर जान खोज्छ कि उनीहरूलाई, तर भने खै चरणलाई के हुन्छ, उसको आफ्नो इन्स्टिङको अनुसार नै ऊ जान्छ। अनि त्यहाँबाट सबैजना चाहिँ चारैतिर भएर खोज्न थाल्छन्। अनि त्यही बेलामा चाहिँ प्रिन्स केनेथिनलाई चाहिँ चिच्याउँदै चाहिँ चरणले खोज्दै आउँछ कि। अनि त्यसपछि चाहिँ भेटाइहाल्छ। अनि त्यसपछि ए रोयल हाइनेस हजुर त यहाँ हुनुहुन्छ, हजुर ठिक त हुनुहुन्छ नि भनेर भन्छ। अनि प्रिन्स केनेथिनले नि म बाइकबाट खसेँ, मलाई चोट लागेको छ, अनि म कतै जान नसकेर अनि म यहीँ वेट गरेर बसिरहेँ भनेर भन्छ। अनि ए हजुरलाई त कति धेरै चोट लागेको रहेछ भन्दै चोट हेर्न थाल्छ। अनि त्यही बेलामा चाहिँ प्रिन्स केनेथिनले पनि सरी मैले तिमीलाई यति धेरै वरी गराएँ भनेर भन्छ। अनि चरणले भने यो मेरो फल्ट हो भनेर भन्छ कि। अनि केनेथिनले यो तिम्रो कसरी फल्ट भयो भनेर भन्दाखेरि जब हजुर गाह्रोमा हुनुहुन्थ्यो तब चाहिँ मैले हजुरलाई प्रोटेक्ट गर्न सकिनँ भनेको म गार्ड हुनुको कारण नै के हो त, मैले आफूले जुन ओथ लिएको थिएँ हजुरलाई प्रोटेक्ट गर्छु आफ्नो लाइफलेबाट पनि भनेको त्यो त्यसको त मतलबै भएन नि त अहिले आएर, त्यही भएर यो सबै मेरो फल्ट हो, यो हाइनेस भनिरहेको हुन्छ। अनि यतातिर भने केनेथिनले चाहिँ तिमीले त्यस्तो केही पनि नसोच, तिम्रो केही फल्ट होइन भनेर भन्छ। अनि उसले चाहिँ अब हिँड्न सकिरहेको हुँदैन क्यारे, अनि त्यही भएर चाहिँ उसलाई चाहिँ आउनु म हजुरलाई लिएर जान्छु भन्दै काखामा उठाउँछ के। अनि मलाई यत्तिकै हिँड्न हेल्प गरेको भए पनि त हुन्थ्यो नि भन्छ। त्यही बेलामा चाहिँ ठ्याक्कै अरू मान्छेहरू पनि उसलाई खोज्दै खोज्दै आउँछन् नि त, अनि त्यही भएर उसलाई लाज लाग्छ नि मलाई तल झर ल भनेपछि ऊ तल झर्छ। अनि त्यही बेलामा चाहिँ रमिलले आएर केनेथिन तिमीलाई बल्ल भेटाएँ, तिमीलाई मैले कति खोजेँ भेटाएन, अनि तिमीलाई मैले त्यही ठाउँमा बस भनेको पनि त्यहाँ आएर हेर्दाखेरि पनि तिमीलाई देखेन, अनि म घर गएँ, यी ब्रेसलेट पनि मैले भेटाइसकेँ, यो ब्रेसलेट म तिमीलाई नै फेरि वापस दिन चाहेँ, तिमीलाई दिएको थिएँ तिमीलाई नै दिन चाहेँ, सरी यस सबैको लागि भन्दै उसलाई फेरि त्यो ब्रेसलेट हातमा थमाइदिन्छ। अनि घर आइसकेपछि चाहिँ उसको बाबाले पनि रजतले पनि थाहा पाउनु भएको हुन्छ नि त। अनि त्यही भएर चाहिँ सिधै आउने बित्तिकै उसको बटलरलाई पिट्दै अनि रमिललाई गाली गर्नुहुन्छ कि यो तेरो फल्ट होइन त भन्दै। अनि त्यसपछि तैँले अपोलोजाइज गरिस् कि गरी छैनस् केनेथिनलाई भन्दै उसको घाँटीमा छोपेर उसलाई गाली गर्दै अनि उसलाई अपोलोजाइज गर भनिरहेको हुन्छ। अनि यता भने प्रिन्स केनेथिनले चाहिँ त्यस्तो केही नमान्नुहोस् न अङ्कल, म रिसाएको पनि छैन, केही पनि भएको छैन, मैले उसलाई ब्लेम गरेको पनि छैन, हजुरले प्लिज उसलाई ब्लेम नगर्नुहोस् भनेर भन्छ। अनि भन्छ कि म आज यहाँ बस्नु सक्दिनँ, म चाहिँ घरै जानुपर्ने हुन्छ, सरी अङ्कल म जान्छु ल भनेर चाहिँ ऊ जान्छ। अनि ऊ जाने बित्तिकै चाहिँ यता रिसाउँदै रमिललाई गाली गर्दै तर उसको बटलरलाई चाहिँ पिटिरहेको हुन्छ कि। अनि मलाई थाहा छैन र तेरो प्लानको बारेमा, फरेस्टमा लग्नु अनि ब्रेसलेट हराउनु रे, त्यो सबै तेरो प्लान हो भन्ने कुरा मलाई थाहा छैन र, तँलाई थाहा छैन यो कम्पिटिसन आउँदासम्म यस्तो बकवास हरकत गर्नु त्यो तैँले सोच्दा पनि सोचिनस् भन्दै उसको बटलरलाई पिट्छ के। अनि त्यसपछि भन्छ जबसम्म तिनीहरूको जुन हर्स किङडम छ तिनीहरू पावरमा छन् तबसम्म यस्तो स्टुपिड काम गर्ने होइनस् तैँले, बुझिस् केनेथिनलाई, यस्तो स्टुपिड काम गरिस् भने तेरै बटलर पेताईलाई चाहिँ पिट्छु मैले, यो तेरै कारणले गर्दा हुन्छ भनेर भन्छ। यतातिर उसलाई घर पुऱ्याइसकेपछि चाहिँ चरणले अब म जान्छु भनिरहेकै हुन्छ। अनि त्यही बेलामा चाहिँ उसको राजाले चाहिँ उसको के अरे केनेथिनले चाहिँ म तिमी बस न एकैछिन भनेर भन्छ। साँच्चीमै म फुल थिएँ उसको त्यस्तो सानो कुरामा चाहिँ मानेर गएँ भनेर भन्छ। अनि उसले चरणले पनि ठिक छ, मलाई खुसी लाग्यो कि मैले हजुरलाई भेटाएँ भनेर भन्छ। अनि केनेथिनले पनि मलाई पनि खुसी लाग्यो तिमीले मलाई भेटायौ भनेर भन्छ। मलाई त्यति धेरै थाहा थिएन तिनीहरूले त्यति सबै सोध्छन् भनेर, तर ठिकै छ, हजुरबुवालाई चाहिँ यसको बारेमा केही पनि नभन्नु भनेर भन्छ। अनि गार्डहरूलाई पनि राम्रोसँग सम्झाइदिनु, त्यसको बारेमा केही नभन्नु भनेर भन्छ। अनि यतातिर चरणले भने तर राजालाई जसरी नै थाहा नै हुन्छ यो कुरा, उहाँसँग केही कुरा लुकाउन खोजेर लुकिँदै लुकिँदैन भन्छ। अनि उसलाई रिपोर्ट गर्नु जानुपर्ने हुन्छ नि त दिनदिनै कुरा। अनि त्यही रिपोर्ट गर्न गएको हुन्छ। अनि त्यही बेलामा राजाले तिमीहरू कति चाँडै आएछौ त नि वहाँबाट भनेर भन्छ। अनि हाम्रो जर्नी एकदम राम्रो भयो, अनि के अरे केनेथिन पनि खुसी छ यो जर्नीबाट, सबै कुरा राम्रो भयो भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा राजाले चाहिँ त्यहाँ स्टारको फोटो राखेको हुन्छ कि, अनि त्यो फोटो देखाउँदै चाहिँ तिमीले यो उसको बारेमा के भन्न चाहन्छौ, यो फोटोलाई देखेर के भन्न चाहन्छौ भन्दा चरणले चाहिँ फोटो देखेर एकदम राम्रो टाइपको देखिएको छ, रोमान्टिक टाइपको देखिरहेको छ भनेर भन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ राजाले भन्छ दुईवटा स्टार साइड बाई साइड बसिरहेका छन्। लिजेन्डले भन्छन् कि एउटाले चाहिँ हुन्छ नि, एउटालाई चाहिँ हामीले पोलक्स जसलाई चाहिँ गड जस्तो भनिन्छ, उसले चाहिँ इमोर्टिलिटी पाएको छ, जहाँ कि अर्को चाहिँ क्यास्टर हुन्छ, त्यससँग चाहिँ इमोर्टिलिटी हुँदैन। अनि दुईजना चाहिँ कहिले पनि एक दुसरासँग चाहिँ सँग बस्न सक्दैनन्। यदि पोलक्सले चाहिँ आफ्नो इमोर्टिलिटी चाहिँ सेक्रिफाइस गर्यो भने मात्र बस्न सक्छ र यो उसको चाहिँ तेलको डेथ मात्र हुने हो लास्टमा गएर भनेर। त्यही पनि तिमीलाई अझै पनि यो रोमान्टिक लाग्यो भन्दाखेरि चाहिँ चरणले चाहिँ सरी, मैले हजुरको थटहरूसँग चाहिँ मिल्न चाहेन, किनभने मलाई अझै पनि यिनीहरूको बिचमा चाहिँ लङ लास्टिङ लभहरूको बारेमा नै देखिरहेको छु भनेपछि राजाले पनि तिमी साँच्चैमै आर्टिस्ट बन्न एकदम राम्रो छौ, त्यही भएर चाहिँ एउटा गेस्टहरू आउँदैछन् त्यही क्याल्भिन भन्ने के, अनि उसलाई चाहिँ म तिमीलाई नै सब्मिट गर्न चाहेँ, म चाहिँ तिमीलाई फेरि आफूलाई मनपर्ने काम गर्न पठाएँ भनेर भन्छ। अनि त्यसपछि उसलाई सिकाऊ भनेर भन्छ। अनि यता चरणले भने फेरि केनेथिनको प्रोटेक्सन भनेपछि त्यसको बारेमा छोडिदेऊ मलाई, त्यसको काम म आफै गर्छु, त्यसको बारेमा तिमी चिन्ता नगर, तिमी आफ्नो इच्छाको विषय आर्टमा नै फोकस गर भनेर भन्छ। अनि ऊ गइसकेपछि राजाको बटलरले आएर भन्छ कि सायद प्रिन्स केनेथिनले भन्नुभएको होला, त्यही भएर उसले चाहिँ केही पनि बताएन जुन जुन इन्सिडेन्ट भयो नि उहाँ भनेर भन्छ। अनि राजाले पनि छोडिदेऊ, केही नराम्रो भएन क्यारे, त्यही भएर ठिकै छ, उसले बताएन केही छैन, ठिकै छ भनेर भन्छ। अनि भन्छ कि अहिलेको लागि चाहिँ केनेथिन र चरणको बिचमा चाहिँ थोरै डिस्टेन्स पनि हुनुपर्छ भन्दै एपिसोड पनि सकिन्छ।